नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म वसुधा केसी। सुरुमा हेडलाइन्स। यम पञ्चकको अन्तिम दिन आज भाइटीका पर्व मनाइएको छ। दिदी बहिनीले दाजुभाइको दीर्घायुको कामना गर्दै टीका लगाइदिएका हुन्। भातृद्वितीया भनिने भाइटीका पर्व दिदी बहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाउने गर्दछन्। दिदीबहिनीबाट टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गर्दछन्। दिदीबहिनीको पूजा गर्नाले ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज मध्याह्न 11:37 का लागि भाइटीकाको साइत तोकेको थियो। यद्यपि बिहानैदेखि दिनभर टीका लगाउने क्रम रहेको थियो। नेवार समुदायले किजा पूजाको रूपमा यो पर्व मनाउने गर्दछन्। केहीले हिजो बेलुकी र केहीले आज बेलुकी यो पर्व मनाएका छन्। काठमाडौँको रानीपोखरीमा आज खुल्ला भएपछि दिनभर सर्वसाधारणको घुइँचो लागेको थियो। रानीपोखरी स्थित बालगोपालेश्वर दर्शनका लागि आज मन्दिर खुल्ला गरिएको हो। दिदीबहिनी तथा दाजुभाइ नहुनेले बालगोपालेश्वरको दर्शन गरी मन्दिर परिसरमा रहेकाहरूसँग टीका ग्रहण गरे। यसका लागि काठमाडौँ महानगरपालिकाले बिहान 5 बजे नै मन्दिर खुल्ला गरेको थियो। यसैगरी जय बागेश्वरीमा रहेको खजनेश्वर महादेव मन्दिरमा पनि आज दिदीबहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले यस वर्षको तिहारमा भाइटीका लगाइदिनु भएन। राष्ट्रपति भण्डारीको माइती घरमा मरणा सोच परेकाले भाइहरूलाई टीका नलगाएको राष्ट्रपति कार्यालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यो वर्षको भाइटीका लगाउनु भएन। भातृ शोकका कारण प्रधानमन्त्री देउवाले भाइटीका नलगाएको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। यता बाबुराम भट्टराई लगायतका नेताले भाइटीका लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बहिनीहरूको हातबाट टीका लगाउनु भएको छ। ओलीले आज शुभसाइतमा बहिनी विष्णुमाया ढकाल, कौशल्या कोइराला र विष्णुकुमारी पौडेलको हातबाट टीका लगाउनु भएको हो। यस अवसरमा उहाँले बहिनीहरूले दिएका भाइ मसला ग्रहण गर्दै उनीहरूलाई पनि सप्तरङ्गी टीका लगाइदिनु भएको थियो। टीका ग्रहणपछि अध्यक्ष ओलीले भाइटीकाले दिदीबहिनीहरूसँग मिल्ने अवसर जुटेको बताउनुभयो। उहाँले हरेक चाडपर्वको महत्व विशेष हुने भन्दै संरक्षण र सम्वर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले हजारौं वर्ष लगाएर संरक्षण गरिएका चाडपर्व सबैले संरक्षण र सम्वर्धन गर्नुपर्नेमा जोड दिनुभयो।
यिनको सही अर्थको सदुपयोग गर्न जरुरी छ। हामी सबैले हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो इतिहास र हजारौँ वर्ष लगाएर विकास गरिएका चाडपर्व र अन्य सभ्यताहरू, यिनीहरूलाई हामीले संरक्षित गर्नु र सम्वर्धन गर्न जरुरी छ। र यसभित्र रहेका कमजोर पक्षहरू छन् भने तिनीहरूलाई हटाउन पनि जरुरी हुन्छ।
अध्यक्ष ओलीले नेपाली चाडपर्व महत्त्वपूर्ण र विशेषताले भरिएको भन्दै यिनको महत्त्व बुझ्नुपर्ने धारणा राख्नुभयो।
महोत्तरीको भंगाहा नगरपालिकामा दुई पक्षबीच भएको झडपले उग्र रूप लिएपछि कर्फ्यू जारी गरिएको छ। आज बिहानदेखि हिन्दू सेना सम्राटका कार्यकर्ता बताउने समूह र मुस्लिम समुदायबीच दिनभर झडप हुँदा अनिश्चितकालका लागि कर्फ्यू जारी गरिएको हो। महोत्तरी प्रहरीका अनुसार आज बिहान करिब 10 बजेतिर हिन्दू सेना सम्राटले मार्चपास्ट निकाल्ने क्रममा दुई समूहबीच झडप भएको थियो। दुवैतर्फबाट भएको ढुङ्गामुढाको क्रममा सुरक्षाकर्मी समेत गरी झण्डै एक दर्जन व्यक्ति घाइते भएको जनाइएको छ। अवस्था तनावग्रस्त भएपछि प्रहरीले 32 राउन्ड बढी हवाई फायर गरेका थिए। शान्त भएको विवाद राति बढ्न सक्ने आशंकामा त्यस क्षेत्रमा साँझ 4 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरिएको जिल्ला प्रशासन कार्यालय महोत्तरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध प्रहरीमा किटानी जाहेरी परेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका दाहाल विरुद्ध द्वन्द्व पीडित ज्ञानेन्द्र राज आरणले जाहेरी दिनुभएको हो। आफ्ना पिता टीकाराज आरणलाई 2057 फागुन 16 गते रामेछापको साबिक पुराना गाउँ 5मा साँझ माओवादीले गोली हानेर हत्या गरेको भन्दै दाहाल विरुद्ध प्रहरी प्रधान कार्यालय नक्सालमा जाहेरी परेको हो। द्वन्द्वकालमा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिने दाहालको अभिव्यक्तिले पनि उहाँले सजाय पाउनुपर्ने आरणको माग रहेको छ। त्यसैगरी द्वन्द्वकालमा बेपत्ता पारिएका, अङ्गभङ्ग कब्जा गरिएका, विस्थापित, चल सम्पत्ति लुटपाटमा परेका, बालसैन्य भर्ती लगायतका अमानवीय कारणको सम्पूर्ण जिम्मा दाहालले नै लिनुपर्ने उहाँको जिकिर छ। तिहार विदाका कारण इमेल मार्फत जाहेरी दर्ता गराएको आरणले जानकारी दिनुभयो। त्यसअघि उहाँले राष्ट्रिय मानवाधिकार आयोगमा पनि दाहाल विरुद्ध निवेदन दर्ता गराउनु भएको थियो। झापा निर्वाचन क्षेत्र नम्बर 3 नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन 4 मंसिरको चुनावमा प्रतिस्पर्धा गर्दैछन्। उनीहरूबीच कडा प्रतिस्पर्धा मात्र होइन, मंसिरको चुनावमा अस्तित्व जोगाउने लडाई हुने पनि देखिन्छ।
झापा क्षेत्र नम्बर 3 अन्य क्षेत्रको निर्वाचनभन्दा फरक मुद्दामा केन्द्रित छ। हिन्दू धर्मका कट्टर पक्षधर र धर्मनिरपेक्षताका हिमायती बीचको प्रतिस्पर्धाले झापा 3 को चुनावी माहौल थप रोचक बनाएको हो। लामो समयदेखि प्रतिस्पर्धी रहँदै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देन र नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा केन्द्रीय सदस्य कृष्णप्रसाद सिटौला यसपटक पनि चुनावी मैदानमा छन्। माओवादी सशस्त्र युद्धपछि शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका सिटौला धर्मनिरपेक्षताका हिमायती हुन्। उनै सिटौला अहिले हिन्दू राज्य स्थापनाका लागि आन्दोलन गरिरहेका राप्रपा अध्यक्ष लिङ्देनसँग चुनावी प्रतिस्पर्धामा छन्। यसले पनि हिन्दू धर्मका कट्टर पक्षधर र धर्मनिरपेक्षतावादीको चुनाव रोचक हुने विश्लेषण गरिएको हो। 2070को दोस्रो संविधान सभा निर्वाचनमा सिटौला विजयी हुँदा लिङ्देन उपविजेता मात्र बने। त्यसबेला संघीयता र धर्मनिरपेक्षता विरुद्ध माहौल बनिसकेको थिएन। 2074मा आइपुग्दा हिन्दू धर्मको पक्षमा माहौल बन्दै गएको थियो। सिटौलासँग बदला लिन लिङ्देनले नेकपा एमालेसँग गठबन्धन गरे। त्यसको परिणाम सिटौलाले 31,159 मत ल्याउँदा लिङ्देन 44,614 मतसहित विजयी भए। झापा 3मा काङ्ग्रेसभित्रको असन्तुष्ट समूह कमजोर भए पनि चुनावी परिणाममा निर्णायक हुन सक्छ। त्यससँगै एमालेसँग लिङ्देनको एकताले सिटौलालाई झनै समस्यामा पार्ने निश्चित छ। यद्यपि संविधान र गणतन्त्रको रक्षा गर्दै आदिवासी, जनजाति र सीमान्तकृत समुदायलाई अघि बढाउन अग्रगामी शक्ति वाम लोकतान्त्रिक गठबन्धन रहेको भन्दै प्रतिगामी शक्तिहरूलाई परास्त गर्नका लागि पनि आफूलाई मत दिन सिटौलाको आग्रह छ। साथै उनले विकासका एजेन्डालाई पनि प्रमुख मुद्दा बनाएर चुनावी मैदानमा होमिएका छन्।
गणतन्त्रलाई भत्काउने, जनताको अधिकारलाई भत्काउने, जनताले पाएको सुविधालाई भत्काउने, सीमान्तकृत जनतालाई राज्यले सुविधा दिनुपर्छ, आर्थिक सुविधा दिनुपर्छ, गरिब मानिसलाई आर्थिक सहुलियतका कार्यक्रमहरू दिनुपर्छ। गरिब छ, पछाडि परेको छ, भोका नाङ्गा मानिसहरू भने राज्यले आर्थिक कार्यक्रमहरू दिएर, आर्थिक सुविधा दिएर उनीहरूलाई अगाडि बढ्न सक्ने, हिँड्न सक्ने बनाउनुपर्छ भन्ने मान्यता गणतन्त्रले दिएको छ। त्यसलाई भत्काउन खोज्ने राजावादीहरू आज हामीसँग प्रतिस्पर्धा गर्दैछन्। हामीले काठमाडौँमा राष्ट्र अन्त गऱ्यौँ, गणतन्त्र ल्यायौँ, राजालाई विदा गरेर स्वयं म आफै गएँ, पूर्व राजा ज्ञानेन्द्रलाई मैले आफै सम्झाएर दरबारबाट बाहिर निकालेर उहाँ पठाएँ।
तर तिनी आज राजाको धन सम्पत्ति लिएर त्यो पैसा बाँडेर तपाईँलाई भेडा बाख्रा जस्तो बनाउन आउँदैछन्। तपाईँले गाह्रो गर्नुहोला जनताको समक्ष। पैसामा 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 मानिसहरूलाई किन्ने, आफ्नो कार्यकर्ता बनाउने, अत्यन्त मखौटा लगाएर आउने, जनताको साथी हुँ भन्ने, अनि जनतामाथि घुँडा चढेर जनतालाई केही पनि नगर्ने, शोषण गर्ने, दमन गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने सामन्ती प्रतीक राष्ट्रियताको प्रतिनिधिको रूपमा आज यहाँ राजावादीहरू खोलेर आएका छन्। तपाईँहरू सतर्क रहनुहोला। म धेरै कुरा भन्न चाहन्न। यो गणतन्त्र जनताको सर्वोच्चता स्थापित गरेको छ। लोकतन्त्रले जनतालाई अधिकार दिएको छ। लोकतन्त्र र गणतन्त्रको जगमा यो संविधान बनेको छ। संविधानले आम नेपाली जनतालाई सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, व्यवसायका सबै धर्म, संस्कृति, वेशभूषा, भाषाका तमाम नेपाली जनतालाई समान अधिकार दिएको छ।
अर्कोतर्फ आगामी निर्वाचनमा पनि पटक पटकको नेतृत्वमा असफल भइसकेका पार्टीहरूलाई भोट हाल्ने हो भने जनताले नै दुःख पाउने तर्क गर्दै मत माग्न व्यस्त छन् राजेन्द्र लिङ्देन। नेता लिङ्देनले काङ्ग्रेस र माओवादी लगायतका दलहरूका मतदाताहरूलाई अहिले राप्रपाको सक्रियता खोजिरहेको उल्लेख गर्दै काङ्ग्रेस कम्युनिस्टहरूको झण्डा धुरीमा राखेर राप्रपालाई मत दिन मतदाता तयार रहेको दावी गर्छन्।
अहिले काङ्ग्रेस कम्युनिस्टको झन्डा घरधुरीमा राखेर पनि राप्रपालाई भोट दिन तयार छन् मान्छेहरू। हाम्रो उम्मेदवारहरूले, हाम्रो कार्यकर्ताहरूले, नेताहरूले ती साथीहरूको भावनालाई बुझेर आफ्नो क्रियाकलापहरू, चुनावी अभियानहरू अगाडि बढाउनुपर्छ। अहिले हाम्रो उम्मेदवारीको क्रमले पनि देखिएको छ, अहिलेको नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने कुरालाई कसैले रोक्न सक्दैन।
समग्र झापा 3 को अवस्था केलाउने हो भने तेस्रो शक्ति रहेको राप्रपा र दोस्रो शक्तिको रूपमा स्थापित एमालेको गठबन्धनले काङ्ग्रेस सहितको गठबन्धनलाई चुनावमा चेपुवामा पार्ने देखिन्छ। झापा क्षेत्र नम्बर 3 मा गत स्थानीय तह चुनावमा 21,735 मत ल्याएर काङ्ग्रेस पहिलो शक्ति हुँदा 17,600 मतसहित एमाले दोस्रो भएको थियो। त्यस्तै एमालेकै हाराहारीमा 16,927 मत पाएको राप्रपा तेस्रो शक्तिको रूपमा उदाएको छ। यो मतलाई केलाउँदा एमाले र राप्रपाले ल्याएको मत जोड्ने हो भने 33,933 हुन्छ। अर्कोतर्फ सत्ता गठबन्धन दलको मत भने 27,056 मात्रै हुन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
नेपालमा 2006 सालमा उदय भएको कम्युनिस्ट पार्टीको 72 वर्षीय यात्राका क्रममा 72 पटक भन्दा बढी टुटफुट भएको छ। कम्युनिस्ट सिद्धान्त र सर्वहारा वर्गको नेतृत्व गर्दै मुलुकलाई समाजवादतर्फ डोहोर्याउन स्थापित कम्युनिस्ट पार्टीमा सिद्धान्त भन्दा बढी अवसर र व्यक्तिवादमा रमाउने परिपाटी हाबी भएको छ।
नेपालमा पहिलो पटक 2006 सालमा कम्युनिस्ट पार्टीको उदय भयो, त्यो पनि भारतको कलकत्तामा। पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपालमा कम्युनिस्ट पार्टीको उदय भएको 73 वर्ष इतिहासमा कम्युनिस्ट पार्टी त्यति नै पटक फुट्यो र जुट्यो पनि। पहिलो पटक 2017 सालमा महेन्द्रको कदमलाई लिएर फुटेको कम्युनिस्ट त्यसपछि आजको दिनसम्म आइपुग्दा साम्यवादमा विश्वास गर्ने भने पनि त्यसैमा शङ्का गर्ने र विद्रोह गर्दै फुट्ने गरेको देखिन्छ। 2023 सालमा कम्युनिस्ट पार्टी लगभग अवसानको सङ्घारमा पुगेको थियो। त्यसको एक वर्षपछि पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशन गराए, तर टिकेन। 2025 सालमै टुट्यो। त्यसपछि 2028 सालमा नेपाल कम्युनिस्ट आन्दोलनका अर्का दुईवटा स्पष्ट लाइन देखा परे, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियर्स। एउटाको नेतृत्व सीपी मैनानीले गर्थे, जसले पञ्चायत फाल्न झापा विद्रोह चलाएका थिए। अर्काको नेतृत्व भने मोहन विक्रम सिंहले गर्थे, जसले पञ्चायत विरुद्ध मात्र होइन भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गर्ने भन्थे। यी दुई समूह बीचको गहिरो ध्रुवीकरण 2048 सालसम्म रह्यो। 2028 सालदेखि आजसम्म यी दुई समूह आन्तरिक रूपमै दर्जनौं पटक फुटे र दुई चार पटक जुटे पनि। त्यसपछि झापा विद्रोहबाट माले हुँदै एमाले जन्मियो भने 2036 सालसम्म चुपचाप बसेका मनमोहन अधिकारी नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामक छुट्टै पार्टी खोले। 2046 सालमा आइपुग्दा कम्युनिस्टहरूमा आफैभित्र विद्रोह र नेतृत्व लिने होडबाजीले न त पार्टीलाई नै सही दिशा दिन सके, न त विचार नै स्थापित गर्न सके। बहुदलपछि पनि कम्युनिस्टहरू एकजुट हुन सकेनन्। वामदेव गौतमले तत्कालीन एमाले विभाजन गर्दै 2054 सालमा माले खोले।
अर्कोतर्फ 2036 सालको जनमत संग्रहलाई बहिष्कार गरेको मोहन विक्रम सिंहको कम्युनिस्ट पार्टी पनि नेकपा चौम, नेकपा मसाल हुँदै ध्वजा ध्वजा हुन पुग्यो। मसालभित्र पनि फुटको श्रृङ्खला सुरु भयो। पातलो मसाल, मोटो मसाल नामका उनीहरूको संगठन त सञ्चालन भए, तर सार्थकता भने दिन नसकेको कम्युनिस्ट नेताहरू नै स्वीकार गर्छन्। त्यसपछि क्रमशः प्रचण्ड र बाबुराम भट्टराईको पार्टीमा प्रभाव पर्न थाल्यो। प्रचण्ड नेतृत्वको एकता केन्द्रले नाम फेर्यो, नेकपा माओवादी राख्यो। नाम मात्रै फेरेन, उसले 10 वर्षे माओवादी जनयुद्ध पनि सञ्चालन गर्यो। यसैबीचमा 2059 सालमा मोहन विक्रम सिंह नेतृत्वको मसाल र नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्रबीच एकता भयो। तर 2063 सालमा उनीहरू फेरि फुटे। मुलुकमा 62-63 को जनआन्दोलन भयो। माओवादी मूलधारको राजनीतिमा आयो, तर कम्युनिस्ट पार्टीभित्रको विचलन, टुट र फुटको राजनीति सेलाउन भने सकेन। माओवादी पनि टुक्रा टुक्रा हुँदै आधा दर्जन पार्टी बन्न पुग्यो। 2074 सालको निर्वाचन पूर्व चुनावी तालमेल गर्दै चुनावपछि पार्टी एकता गर्दै अगाडि बढेका एमाले र माओवादी पनि सँगै अगाडि बढ्न सकेनन् र 3 वर्षको अन्तरालमा नै आआफ्नो बाटो रोजे। त्यो मात्रैमा कम्युनिस्टहरू सीमित रहेनन्। नेकपा एमालेभित्र नै अर्को विद्रोह सुरु भयो र ओलीलाई परित्याग गर्दै माधव कुमार नेपाल, झलनाथ खनालहरू नयाँ पार्टी नेकपा एकीकृत समाजवादीको नाममा उदय भए। अर्कोतर्फ माओवादी र प्रचण्ड नेतृत्वबाट अलग्गिएका मोहन विक्रम सिंह, मोहन वैद्य, नेत्र विक्रम चन्द लगायतहरूले आफ्नै पार्टी सञ्चालन गरिरहे भने अर्कोतर्फ केपी शर्मा ओली, माधव कुमार नेपाल, सीपी मैनाली, ऋषि कटेलहरू पनि कम्युनिस्टका नाममा राजनीति गरेकै छन्। समग्रमा हेर्दा 2006 सालमा जन्मेको कम्युनिस्ट, त्यसपछिको इतिहास हेर्दा नेपालमा कम्युनिस्टहरूले अङ्गीकार र आत्मसात गरेको बाटो र नेपाली समाजका साथै समाजवादको उद्देश्य कसरी पूरा गर्लान् भन्ने प्रश्न उठेको छ। अर्कोतर्फ स्वार्थ र नेतृत्वका लागि टुटफुट हुने गरेका नेपाली कम्युनिस्टहरूले बोक्ने गरेको माओ र लेनिनको सिद्धान्त र आजको मुलुकको आवश्यकताका साथै वर्तमान विश्व दौडिरहेको बाटो कति मेल खाला, यो भने भोलिको दिनले देखाउला। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
पहाडको टाकुरामा चिटिक्क देखिने बझाङको तलकोट दरबार, जसले जो कसैको मन लोभ्याउँछ। सयौं वर्ष अघि लाङ्गा देवतासँग मानसरोवर कविलास जाँदा बझाङ्गी राजा र राजवंशका व्यक्तिहरूको वासस्थान नै अहिलेको तलकोट दरबार हो। ऐतिहासिकता बोकेको त्यही दरबार आज जीर्ण अवस्थामा पुगेको छ। संरक्षणमा कसैको चासो देखिँदैन।
विक्रम सम्वत 1235 सालमा निर्माण गरिएको ऐतिहासिक बझाङको तलकोट दरबार संरक्षणको अभावमा छ। सयौं वर्ष अगाडि लाङ्गा देवतासँग मानसरोवर कपिलास जाँदा बझाङ्गी राजा र राजा खानदानका व्यक्तिहरूको वासस्थानको रूपमा बस्ने उचित स्थानका रूपमा नै अहिले तलकोट दरबार हो। पहाडको टाकुरामा चिटिक्क देखिने तलकोट दरबारको इतिहास गहिरिएर बुझ्ने हो भने भिन्न खालको देखिन्छ। विक्रम सम्वत 1235 सालमा स्थापना गरिएको उक्त तलकोट दरबार 2036 सालको भूकम्पमा भत्केको थियो। पछि तत्काल पुनर्निर्माण गरी हाल 22 बैठक कोठा बनाइएको तलकोट दरबारका रजवार नारायण बहादुर सिंहले बताए।
22वटा कोठाहरू छन्। एउटा कोठा चाहिँ स्पेसल्ली फिमेल भनेर सबै दाजुभाइहरूको लागि छुट्याइन्छ। अनि यो चाहिँ 36 सालको भूकम्पले उ भएर नयाँ निर्माण गरिएको हो। अनि यो गौरा बनाइन्छ। यहाँ मालिका सबै देवताहरूको मुख्य स्थान चाहिँ यसैलाई नै मानिन्छ।
मेदन बहादुर सिंहको पालामा स्थापना गरिएको इतिहास बोकेको दरबार स्थानीय सरकार र अन्य सरकारवाला निकायको संरक्षणतर्फ ध्यान नदिँदा जीर्ण हुँदै गएको रजवार सिंहको गुनासो छ।
यो दरबार चाहिँ 1235 चाहिँ मेदन सिंहको पाला चाहिँ बझाङबाट अलग भएर यहाँ स्थापित भएको हो। खास यो लाँगा देवतासित चाहिँ कपिलास जाँदाखेरि लाँगा देवताले दिएको मन्त्रदानको आधारमा चाहिँ यो स्थापित भएको हो।
ऐतिहासिक क्षेत्रको संरक्षण र प्रवर्धन गर्न सके तलकोट मात्र नभई यसले बझाङको इतिहासलाई नै चिनाउन मद्दत पुग्ने हुँदा यसको संरक्षणमा सबैको ध्यान जान जरुरी छ। साथै राज्यले तलकोट क्षेत्रको व्यापक प्रचार प्रसार गर्न सके पर्यटक भित्र्याउन सक्ने प्रचुर सम्भावना पनि उत्तिकै देखिन्छ। त्यसैले यसको संरक्षणमा सरकारवाला निकाय सबैले समयमै ध्यान दिन आवश्यक छ। ग्लोबल टेलिभिजन एचडीका लागि बझाङबाट ललित बहादुर सिंहको रिपोर्ट।
अब इकोनोमिक न्युज।
स्याङ्जाको ग्रामीण भेगका बासिन्दाले अझै पनि भेडा पालनलाई आधुनिक र व्यावसायिक बनाउन सकेका छैनन्। भेडे गोठालाको अभाव देखिनु, चरणको अभाव हुनु, तालिम र अनुदान पाउन नसक्नुका कारण भेडा पालन व्यवसाय बन्न नसकेको हो। भेडा पालन व्यवसाय अँगाल्दै आएका स्याङ्जाका ग्रामीण भेगका बासिन्दाले अझै पनि भेडा पालनलाई आधुनिक र व्यावसायिक बनाउन सकेका छैनन्। प्रशस्त घाँसे मैदान नहुनु र आधुनिक प्रविधिको अभावका कारण भेडी गोठको व्यावसायिकता मात्रै होइन, संख्या पनि घट्दै जान थालेको हो। उचित अनुदान पाउन नसक्नु, वैदेशिक रोजगारमा युवाहरूको आकर्षण बढ्दै जानु पनि भेडा पालन व्यवसाय हराउँदै जानुको अर्को कारण भएको 3 दशकभन्दा बढी समयदेखि भेडा पालन गर्दै आएका कृषकको भनाइ छ।
बजारको खासै समस्या छैन अहिलेसम्म, अब ढिलो चाँडो बेच्न पाइएको छ। अनि अब त्यसमा अब अनुदान माग्ने ठाउँ थाहा नभएर हो कि जाने कहाँ हो थाहा नभएर माग्न नजानेर हो, दिनेले पनि दिएको छैन, माग्न पनि जान जानिएको छैन। अब पाल्दै आएको 35-40 वर्ष भयो, अहिलेसम्म कतैबाट केही सहयोग लिएको छैन। सामान्य माटे झुका औषधिसम्म पाइएको छैन। यिनै नै हुन् समस्याहरू। चरनहरू दुःख छ, चराउने ठाउँहरू छैन। तलतिर सबै वनमासाले सार्वजनिक चरन जति सबै ढाकेर केही घाँस पलाएको छैन।
भेडाहरूलाई लाग्ने रोगसँगै उपचार विधिबारे भेडी गोठालेहरू अनभिज्ञ रहेको र सही समयमा प्राविधिकको उपलब्धता नहुनु पनि समस्या बढेको छ र सही समयमा प्राविधिकहरू उपलब्ध नहुनु पनि समस्या रहेको छ। किसानले परम्परागत शैलीमा धानिरहेका भेडा पालन व्यवसाय प्रबन्धनका निम्ति आवश्यक प्राविधिक समयमै पुग्दैन, जसको कारण अहिले भेडाहरूको संख्या घट्न थालेका छन्।
भेडाको चरनको लागि पनि समस्या छ। अब वनमा अब वनमासा पलाएको छ, अब त्यहाँ लान सकिएन। हामीलाई सहयोग कहीँबाट आएको छैन। अब भेडा चराएको पनि अब पालेको पनि 30-40 वर्ष भयो। यसको आउने बाटो भन्ने कुरा नै अब हामीलाई जानकारी नभएको हो कि अब हामीले नबुझेको हो कसो हो, यो कुरामा चाहिँ नि हामीले ध्यान नदिएर पनि होला। हामीले अहिलेसम्म यसको राहत केही कहीँबाट कृषि भनेरै पाइएको छैन।
हाल स्याङ्जाको चापाकोट, गल्याङ, वालिङ लगायतका गाउँहरूमा भेडी गोठहरू रहेका छन्। पशु सेवा विज्ञ केन्द्र स्याङ्जाका अनुसार जिल्लामा सीमित मात्रामा भेडा पालन गर्ने कृषक रहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि स्याङ्जाबाट जीवन अर्यालको रिपोर्ट। अब इन्टरनेसनल न्युज। चिनिया राष्ट्रपति सी जिनपिङले विश्व शान्ति र विकासको रक्षा गर्न चीन र अमेरिकाले मेलमिलापको बाटो खोज्नुपर्ने बताएका छन्। अमेरिकी अधिकारीहरूको ताइवान भ्रमण साथै रुस युक्रेन युद्धलाई लिएर दुई देशहरू तनाव झेल्दै आएको अवस्थामा चिनिया राष्ट्रपतिको यस्तो प्रस्ताव सार्वजनिक भएको हो। चिनिया कम्युनिस्ट पार्टीको तेस्रो कार्यकाल निश्चित गरेका सीले पार्टी महाधिवेशन सम्पन्न गरेपछि सार्वजनिक रूपमा यस्तो धारणा व्यक्त गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनले यो क्रममा ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेकोमा असन्तुष्टि व्यक्त गरेका थिए। चिनिया राष्ट्रपति सीले अमेरिका चीन सम्बन्ध राष्ट्रिय समितिको वार्षिक उत्सवमा बधाई दिँदै लेखेको पत्रमा यस्तो जनाएका हुन्। उनले आजको संसार शान्तिपूर्ण नरहेको भन्दै प्रमुख शक्तिको रूपमा चीन र अमेरिका बीच संचार र सहयोगलाई सुदृढ बनाउनु आवश्यक रहेको औल्याएका थिए। साथै उनले दुई प्रमुख शक्तिबीच सम्बन्ध र सहयोगका कारण विश्वव्यापी स्थायित्व र विश्व शान्ति प्रबन्धन हुने विश्वास समेत व्यक्त गरेका छन्। यसैबीच उनले अमेरिकासँग मिलेर काम गर्न तथा पारस्परिक सम्मान प्रदान गर्न शान्तिपूर्वक सहअस्तित्वमा रहन चीन इच्छुक रहेको जनाएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले भने यसअघि नै चीन एकमात्र अमेरिकी प्रतिस्पर्धी भएको जनाएको थियो। साथै अमेरिकाले चीनसँग द्वन्द्व गर्न नखोज्ने र चिनिया राष्ट्रपति सी पनि यस्तो तथ्यबारे सचेत रहेको बाइडेनले बताएका थिए। संयुक्त राष्ट्रसंघले पश्चिम अफ्रिकी देश चाडमा रहेका शरणार्थीको सहयोगका लागि आग्रह गरेको छ। पछिल्लो समयमा देखिएको राजनीति लगायतका कारण त्यहाँका शरणार्थीको अवस्था निकै संकटपूर्ण रहेको छ। चाडमा 5,75,000 भन्दा बढी शरणार्थी रहेको र उनीहरूलाई सहयोग नपुगेको एन्टोनियो गुटेरेसका प्रवक्ता डुजारिकले जनाएका छन्। उनले चाडमा सन् 2020 को तुलनामा शरणार्थी दोब्बर बढेको र उनीहरूको अवस्था नाजुक रहेको भन्दै सहयोगका लागि सबैसँग अपील गरेका छन्। राष्ट्रसंघले हालै मात्र सरकारहरूले राखेको तथ्याङ्कमा भन्दा बढी शरणार्थीहरू अफ्रिकी देशहरूमा रहेका र उनीहरूका समस्या समाधानका लागि ठोस पहल हुन नसकेको बताएका थिए। प्रवक्ता डुजारिकले पछिल्ला दिनहरूमा शरणार्थी बढ्दै गए पनि संयुक्त राष्ट्रसंघीय खाद्य कार्यक्रमले आवश्यकताको 10% मात्र सहयोगको तयारी गरेको बताए। अब स्पोर्ट्स न्युज। भारतले टी20 विश्वकपमा बिहिबार लगातार तेस्रो जित निकालेको छ। आज भएको खेलमा भारतले नेदरल्यान्ड्सलाई 56 रनले पराजित गरेको हो। डच टिमको यो लगातार दोस्रो हार हो। जितका लागि 180 रन पछ्याएको नेदरल्यान्ड्सले 9 विकेटमा 123 रन मात्र बनाउन सक्यो। उसका लागि कसैले पनि गतिलो योगदान दिन सकेनन्। टिम फिन्जलले 20 रन नै सर्वाधिक ठूलो स्कोर बनाए। यसअघि पहिले ब्याटिङ गरेको भारतले 2 विकेट गुमाएर 179 रन बनाएको थियो। त्यसमा 3 ब्याटरले अर्धशतक बनाए। कप्तान रोहित शर्माले 53, विराट कोहलीले 62 र सूर्यकुमार यादवले 51 रन बनाए। यो जितले भारतको सेमिफाइनल पुग्ने सम्भावना बलियो भएको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले जित निकालेको छ। सिडनीमा आज सम्पन्न पहिलो खेलमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 104 रनले पराजित गरेको हो। दक्षिण अफ्रिकाले दिएको 206 रनको लक्ष्य पछ्याएको बंगलादेश 16 ओभर 3 बलमा अल आउट हुँदै 101 रनमा समेटियो। बंगलादेशका लिटोन दासले सर्वाधिक 34 तथा सौम्य सरकारले 15, मेहदी हसन मिराजले 11 र तस्किन अहमेदले 10 रन बनाए। दक्षिण अफ्रिकाका एन्नी चकुर्कियाले 4 तथा ताबरेज सम्मीले 3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 5 विकेट गुमाएर 205 रन जोडेको थियो। दक्षिण अफ्रिकाका रिली रसोले 109 रनको शतकीय इनिङ खेले भने क्लिन्टन डी ककले 63 रनको अर्धशतकीय इनिङ खेले। बंगलादेशका शकीब अल हसनले 2 विकेट लिए। जितसँगै समूह 2 को दक्षिण अफ्रिकाले 2 खेलमा 3 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा उक्लिएको छ भने पराजित बंगलादेश 2 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।